यो एउटा यस्तो कम्प्युटर हो जसलाई चलाउन न त बिजुली चाहिन्छ न त स्विच अन नै गर्नुपर्छ, बरु यसलाई जीवित राख्नका लागि मानिसलाई जस्तै खाना खुवाउनुपर्छ। हो, तपाईले सही सुन्नुभयो, खाना खाएर चल्ने कम्प्युटर। यसले आफ्नो सोच्ने, सम्झने र निर्णय गर्ने क्षमता कुनै प्रोग्रामिङ कोड वा सिलिकन चिप्सबाट पाउँदैन, बरु प्रयोगशालामा हुर्काइएको मानव मस्तिष्कको वास्तविक जीवित कोषबाट प्राप्त गर्दछ। साइफाई फिल्मको कथा जस्तो लाग्ने यो प्रविधि अब कुनै कल्पना मात्र रहेन। अन्तर्राष्ट्रिय वैज्ञानिक जर्नलहरूमा प्रकाशित अनुसन्धानहरूले कम्प्युटिङको दुनियाँमा एउटा नयाँ र अचम्मको ढोका खोलेका छन्, जसलाई वैज्ञानिकहरूले अर्गानोइड इन्टेलिजेन्स वा लिभिङ बायो-कम्प्युटर नाम दिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आधुनिक विज्ञानको इतिहासमा पहिलो पटक विकसित गरिएको खाना खाएर चल्ने बायो-कम्प्युटर के हो अनि कसरी यसले मानव सभ्यतामा निकै ठूलो परिवर्तन ल्याउन सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अर्गानोइड इन्टेलिजेन्स प्रविधिको इतिहासकै एउटा यस्तो अद्भुत र क्रान्तिकारी फड्को हो जसले निर्जीव मेसिन र सजीव जीव विज्ञान बीचको कडा रेखालाई जरैदेखि मेटाइदिने सामर्थ्य राख्छ। आज हामीले प्रयोग गरिरहेको आर्टिफिसियल इन्टेलिजेन्स पूर्ण रूपमा डिजिटल हो, जुन सिलिकन चिप्स, ट्रान्जिस्टर र गणितीय कोडको सहारामा चल्छ। तर अर्गानोइड इन्टेलिजेन्स यसभन्दा बिल्कुलै फरक र पूर्ण रूपमा जैविक प्रणाली हो। यसको सिधा अर्थ हुन्छ, यो कम्प्युटरले सोच्ने र सिक्ने क्षमता कुनै प्रोग्रामिङ कोडबाट होइन, बरु मानव मस्तिष्कको वास्तविक जीवित कोषबाट प्राप्त गर्दछ। यो अद्भुत प्रविधि निर्माण गर्न वैज्ञानिकहरूले मानिसको छाला वा रगतका सामान्य कोषहरूलाई प्रयोगशालामा हुर्काएर ससाना मिनी ब्रेन्स तयार पार्छन्। आकारमा एउटा तोरीको गेडा जत्रो हुने यो जैविक संरचनाभित्र मानिसको दिमागमा जस्तै लाखौं न्युरोन्सहरू जीवित र क्रियाशील अवस्थामा रहन्छन्। जब यी जीवित कोषहरूलाई अत्याधुनिक माइक्रो इलेक्ट्रोड चिपसँग जोडिन्छ, तब जैविक दिमाग र डिजिटल हार्डवेयरको एउटा अनौठो मिलन हुन पुग्छ। यही संयोजनबाट जन्मिन्छ लिभिङ बायो-कम्प्युटर, जसले बिजुली बिना नै केवल अक्सिजन र पोषक तत्त्वका भरमा मानिसले जस्तै सोच्ने, सिक्ने र निर्णय लिने क्षमता राख्दछ। यो जीव विज्ञान र कम्प्युटर इन्जिनियरिङको एउटा यस्तो जीवन्त सङ्गम हो जसले हाम्रो भविष्यलाई पूर्ण रूपमा बदल्न सक्छ। डिजिटल कोड र जैविक चेतनाबीचको टक्कर। अहिले संसारभरि तहल्का मच्चाइरहेका च्याट जीपीटी वा गुगल जेमिनी जस्ता आर्टिफिसियल इन्टेलिजेन्सलाई हेरेर हामी दङ्ग पर्ने गर्छौँ, तर वास्तवमा यी सबै एआई मोडेलहरू निर्जीव मेसिन हुन्। यिनीहरूको दिमाग भनेकै सिलिकनबाट बनेका चिप्स र गणितीय सूत्रहरू मात्र हुन्, जसमा कुनै आफ्नो भावना वा चेतना हुँदैन। एआईले इन्टरनेटमा उपलब्ध अर्बौं पुराना डाटाहरूलाई मज्जाले केलाउँछ र त्यसकै आधारमा सोधेको प्रश्नको उत्तर दिन्छ। तर यदि एआईलाई उसले कहिल्यै नदेखेको वा तालिम नपाएको बिल्कुलै नयाँ र अनौठो समस्या आइलाग्यो भने उसले आफ्नो सीमित दायराभन्दा बाहिर निस्केर सोच्नै सक्दैन। यहाँनिर एआई केवल स्मरण गर्न सक्ने एउटा घोकन्ते विद्यार्थी जस्तो बन्न पुग्छ, तर उसमा आफ्नो प्राकृतिक विवेक वा सुझबुझ हुँदैन। यसको ठिक विपरीत अर्गानोइड इन्टेलिजेन्स ओआई अर्थात् बायो-कम्प्युटर पूर्ण रूपमा सजीव र प्राकृतिक प्रणाली हो। यसलाई चलाउन कुनै सफ्टवेयर वा डिजिटल कोडको आवश्यकता पर्दैन, किनभने यसको भित्र मानव मस्तिष्ककै वास्तविक जीवित कोषहरू क्रियाशील हुन्छन्। यी जीवित कोषहरूमा नयाँ वातावरणलाई बुझ्ने, परिस्थिति अनुसार तुरुन्तै बदलिन सक्ने र आफै सिक्ने अद्भुत प्राकृतिक क्षमता हुन्छ। एउटा सामान्य एआईलाई कुनै नयाँ कुरा सिकाउन महिनौं दिनसम्म ठूला सुपर कम्प्युटरमा हजारौं डाटा भिराएर ट्रेन गर्नुपर्छ। तर बायो कम्प्युटरमा भएका जीवित कोषहरूले जुनसुकै नयाँ नियम वा शैलीलाई मात्र केही मिनेटभित्र थोरै सङ्केतका भरमा तत्काल बुझ्न सक्छन्। यिनीहरूले काम गर्दा मानिसको दिमागमा जस्तै तरङ्गहरू आफै पैदा हुन्छन्, जसले गर्दा यिनीहरूको सोच एकदमै लचिलो र जीवन्त हुन्छ। यसको एउटा अचम्मको वास्तविक उदाहरण अस्ट्रेलियामा गरिएको एउटा वैज्ञानिक प्रयोग हो। त्यहाँ अनुसन्धानकर्ताहरूले एउटा सानो बायोचिपमा करिब 8 लाख जीवित मस्तिष्क कोषहरू राखे र तिनलाई कम्प्युटर स्क्रिनमा देखिने एउटा भिडियो गेमको वातावरणसँग जोडिदिए। त्यहाँ अचम्म के भयो भने ती जीवित कोषहरूले खेलको नियमलाई मात्र 5 मिनेटभित्रै बुझे र गेम खेल्नका लागि आफै विद्युतीय लहरहरू पैदा गर्न थाले।
जबकि संसारकै अत्याधुनिक र शक्तिशाली एआईलाई सोही गेमको नियम बुझ्न र खेल्न कम्तीमा 90 मिनेट लागेको थियो। यो प्रयोगले के स्पष्ट पार्छ भने कुनै पनि नयाँ कुरालाई झट्टै सिक्ने र निर्णय लिने मामिलामा प्रयोगशालामा निर्मित यी जीवित जैविक कम्प्युटरहरू डिजिटल एआई भन्दा कैयौँ गुणा तीव्र, चलाख र अविश्वसनीय रूपमा अनौठा हुन्छन्। ऊर्जाको महासङ्कट र जैविक प्रविधिको विकल्प। वर्तमान समयमा विश्वव्यापी प्रविधि जगतले बेहोर्नु परिरहेको सबैभन्दा ठूलो र अदृश्य चुनौती भनेको डिजिटल पूर्वाधारहरूले खपत गर्ने अत्यधिक ऊर्जा नै हो। आजका अत्याधुनिक आर्टिफिसियल इन्टेलिजेन्स मोडेलहरू, विशाल डाटा सेन्टरहरू र क्लाउड कम्प्युटिङ प्रणालीहरूलाई 24 घण्टा सञ्चालन गर्नका लागि सयौं मेगावाट बिजुली र भारी मात्रामा जैविक इन्धनको आवश्यकता पर्दछ। एक अनुमानका अनुसार एउटा ठूलो सुपर कम्प्युटर वा एआई मोडेललाई तालिम दिन र चलाउनका लागि एउटा पुरै सानो सहरलाई पुग्ने विद्युत ऊर्जा खपत हुन्छ भने ती तातेका सर्भरहरूलाई निरन्तर चिसो राख्नका लागि दैनिक लाखौं लिटर पानी र विशाल कुलिङ सिस्टमको आवश्यक हुन्छ। यो प्रक्रियाले एकातिर विश्वको ऊर्जा भण्डारमा ठूलो दबाव सिर्जना गरिरहेको छ भने अर्कोतिर ठूलो मात्रामा कार्बन उत्सर्जन गर्दै वातावरणीय सङ्कट र जलवायु परिवर्तनको गतिलाई तीव्र बनाइरहेको छ। प्रविधिको विकास यसै गतिमा अघि बढ्दै जाने हो भने आउँदा केही दशकमा संसारका सबै ऊर्जा स्रोतहरू केवल मेसिन र डिजिटल डाटा प्रोग्रामिङका लागि मात्र पनि अपुग हुने गम्भीर प्रक्षेपण वैज्ञानिकहरूले गरेका छन्। यहीँनिर मानव मस्तिष्कको अद्भुत संरचना र बायोकम्प्युटरको अपरिहार्यता अग्रपंक्तिमा आउँछ, जसले प्रकृतिको सबैभन्दा ठूलो इन्जिनियरिङ कलालाई उजागर गर्दछ। एउटा अत्याधुनिक सुपर कम्प्युटरले जुन स्तरको जटिल गणना र निर्णयहरू गर्नका लागि लाखौं वाट बिजुली खपत गर्छ, मानव मस्तिष्कले सोही वा त्योभन्दा बढी बहुआयामिक र तार्किक कार्यहरू मात्र एउटा मधुरो एलइडी चिम बराबरको ऊर्जामा सहजै सम्पन्न गर्न सक्छ। हाम्रो दिमागभित्र रहेका अर्बौं न्युरोन्सहरूले डाटालाई यति सूक्ष्म र प्रभावकारी ढङ्गले व्यवस्थापन गर्छन् कि त्यहाँ ऊर्जाको अपव्यय शून्य बराबर हुन्छ। यही प्राकृतिक क्षमतालाई प्रविधिमा ढाल्नका लागि प्रयोगशालामा निर्मित मिनी ब्रेन्सहरू अर्थात् अर्गानोइड इन्टेलिजेन्सको अवधारणा अघि सारिएको हो। यी जैविक कम्प्युटरहरूलाई सञ्चालन गर्न न त कुनै परम्परागत विद्युत ग्रिडको आवश्यकता पर्छ, न त ठूला पावर प्लान्टहरूको नै। यिनलाई जीवित र क्रियाशील राख्नका लागि केवल जैविक इन्धन भए पुग्छ। हो, तपाईँले सही सुन्नुभयो, जैविक इन्धन। किनकि बायो कम्प्युटरहरूको मुख्य इन्धन भनेको केवल जीवित कोषहरूलाई बचाइराख्न आवश्यक पर्ने अक्सिजन, पानी र ग्लुकोज जस्ता जैविक तत्त्वहरू मात्र हुन्। भविष्यमा यो प्रविधि पूर्ण रूपमा व्यावसायिक र व्यापक बन्न सक्यो भने संसारभरिका ताता, कोलाहलपूर्ण र बढी बिजुली खपत गर्ने डाटा सेन्टरहरूलाई शान्त र पर्यावरण मैत्री बायोलोजिकल इन्क्युबेटरहरूद्वारा प्रतिस्थापन गर्न सकिनेछ। यसले गर्दा कम्प्युटिङको क्षमता खर्बौं गुणाले बढेर जाने मात्र होइन, बरु डिजिटल क्रान्तिका कारण पृथ्वीको पर्यावरणमा परिरहेको नकारात्मक असर र कार्बन फुटप्रिन्ट पूर्ण रूपमा समाप्त हुनेछ। तसर्थ भविष्यको प्रविधि र मानव सभ्यतालाई ऊर्जाको गम्भीर महासङ्कटबाट जोगाउँदै दिगो विकासतर्फ डोर्याउनका लागि लिभिङ बायो कम्प्युटरको अनुसन्धान एउटा विलासिता मात्र नभएर समयको परम आवश्यकता मानिन्छ। रोगको उपचारमा अर्गानोइड इन्टेलिजेन्स। लिभिङ बायो-कम्प्युटर वा अर्गानोइड इन्टेलिजेन्सको वास्तविक सामर्थ्य केवल कम्प्युटर प्रविधिको विकास र ऊर्जा बचतमा मात्र सीमित छैन। यसको सबैभन्दा ठूलो र प्रत्यक्ष योगदान चिकित्सा विज्ञानको क्षेत्रमा कोसेढुङ्गा साबित हुने देखिएको छ। मानव मस्तिष्क प्रकृतिले सिर्जना गरेको संसारकै सबैभन्दा जटिल र रहस्यमयी संरचना हो। यही जटिलताका कारण अल्जाइमर्स, पार्किन्सन्स, डिमेन्सिया, स्किजोफ्रेनिया र अटिजम जस्ता गम्भीर मानसिक तथा स्नायु सम्बन्धी रोगहरू मस्तिष्कभित्र कसरी सुरु हुन्छन् र तिनले न्युरोन्सलाई कसरी बिस्तारै नष्ट गर्दै लैजान्छन् भन्ने कुरा आजसम्म चिकित्सा विज्ञानले पूर्ण रूपमा बुझ्न सकेको छैन। जीवित मानिसको खोपडी खोलेर दिमागभित्र भइरहेका यस्ता सूक्ष्म र आणविक परिवर्तनहरू प्रत्यक्ष रूपमा हेर्न र अध्ययन गर्न असम्भव छ। अर्कोतर्फ ल्याबमा प्रयोग गरिने मुसा वा अन्य जनावरहरूको मस्तिष्क संरचना मानिसको जस्तो जटिल र विकसित नहुने भएकाले तिनीहरूमा गरिने अनुसन्धान र औषधि परीक्षणहरू धेरैजसो अवस्थामा मानिसका लागि 100% प्रभावकारी र सुरक्षित हुन सक्दैनन्।
यहीँनेर प्रयोगशालाको पेट्री डिसमा हुर्काइएका यी मिनी ब्रेन्सहरू आधुनिक चिकित्सा विज्ञानका लागि एउटा अभूतपूर्व वरदानका रूपमा देखा परेका छन्। वैज्ञानिकहरूले अब कुनै पनि विशिष्ट स्नायु रोग लागेका बिरामीको शरीरबाट स्टेम सेलहरू सङ्कलन गरी ल्याबमा हुर्काएर सोही बिरामीको मस्तिष्कको जैविक प्रतिलिपि तयार पार्न सक्छन्। यसरी बनाइएका मिनी मस्तिष्कहरूमा रोग कसरी फैलिरहेको छ र त्यसले स्वस्थ न्युरोन्सलाई कसरी क्षति पुर्याइरहेको छ भनी इतिहासमै पहिलो पटक जीवित र गतिशील रूपमा हेर्न सम्भव भएको छ। यो प्रविधिको आगमनसँगै औषधि खोजको परम्परागत र लामो प्रक्रियामा एउटा ठूलो क्रान्ति आउने बताइन्छ। फार्मास्युटिकल कम्पनीहरूले विकास गरेका नयाँ औषधि वा केमिकलहरू सिधै यी मानव मस्तिष्क कोषबाट बनेका बायोचिपमा परीक्षण गर्न सकिनेछ, जसले गर्दा ती औषधिहरूले मानव दिमागमा कस्तो असर गर्छन् र तिनीहरूको प्रभावकारिता कति रहन्छ भन्ने कुरा प्रयोगशालामै तुरुन्तै र 100% सही रूपमा थाहा पाउन सकिन्छ। यस प्रविधिको अर्को सबैभन्दा ठूलो र मानवीय पक्ष भनेको औषधि परीक्षणका नाममा विगत लामो समयदेखि प्रयोगशालाहरूमा प्रयोग गरिँदै आएका लाखौं निर्दोष जनावरहरूमाथिको क्रूरताको अन्त्य हुनु हो। अहिलेसम्म कुनै पनि नयाँ औषधिलाई मानिसमा प्रयोग गर्नु अघि खरायो, मुसा वा बाँदर जस्ता जनावरहरूमा जबरजस्ती रोग लगाएर क्रूर परीक्षण गर्ने गरिन्थ्यो, जुन अब पूर्ण रूपमा बन्द हुन सक्नेछ। साथै यसले भविष्यमा पर्सनलाइज्ड मेडिसिनको अवधारणालाई साकार पार्नेछ, जहाँ डाक्टरहरूले प्रत्येक बिरामीको आफ्नै मस्तिष्क कोषबाट बनेको अर्गानोइडमा पहिले औषधिको परीक्षण गर्नेछन् र कुन औषधिले सबैभन्दा राम्रो काम गर्छ भन्ने निश्चित गरेर मात्र बिरामीलाई वास्तविक उपचार सेवा प्रदान गर्नेछन्। वास्तवमै अर्गानोइड इन्टेलिजेन्सले स्नायु रोगहरूको उपचारलाई सस्तो, सुरक्षित र अत्यन्तै प्रभावकारी बनाउने हुँदा यसले मानव स्वास्थ्य रक्षाको क्षेत्रमा नयाँ र सुनौलो युगको ढोका खोलेको छ। नैतिक धर्मसङ्कट र चेतनाको बहस। विज्ञानको इतिहास साक्षी छ, जब जब मानिसले प्रकृतिको सबैभन्दा संवेदनशील रहस्य अर्थात् जीवन र चेतनाको नियमलाई परिवर्तन गर्ने वा त्यसलाई नियन्त्रणमा लिने प्रयास गर्छ, तब तब प्राविधिक फड्कोसँगै गम्भीर नैतिक, कानुनी र दार्शनिक प्रश्नहरू पनि स्वतः सतहमा आउँछन्। अर्गानोइड इन्टेलिजेन्स अर्थात् लिभिङ बायो कम्प्युटरको अभूतपूर्व विकासले पनि यतिबेला विश्वव्यापी वैज्ञानिक समुदाय, कानुनविद र दार्शनिकहरूमाझ एउटा नयाँ र पेचिलो बहस छेडिदिएको छ। अहिलेसम्म मानव जातिले निर्माण गरेका कम्प्युटर र आर्टिफिसियल इन्टेलिजेन्स जतिसुकै शक्तिशाली र अत्याधुनिक भए तापनि तिनीहरू निर्जीव, भावनाविहीन र केवल सिलिकन चिप्समा चल्ने मेसिन मात्र थिए। तसर्थ तिनलाई जतिसुकै समयसम्म सञ्चालन गर्दा, बन्द गर्दा वा कतिपय अवस्थामा पूर्ण रूपमा नष्ट गर्दा पनि मानिसलाई कुनै नैतिक ग्लानि वा कानुनी बन्धन हुँदैनथ्यो। तर जब कम्प्युटर चलाउन मानव मस्तिष्ककै जीवित कोषहरू प्रयोग हुन थाल्छन्, तब मेसिन र जीवबीचको फरक नै मेटिन्छ। यसले मानव सभ्यतालाई एउटा यस्तो अनौठो नैतिक दोबाटोमा ल्याइ पुर्याउँछ, जहाँ भविष्य कता जान्छ कसैलाई थाहा छैन। यो प्रविधिले उब्जाएको सबैभन्दा जटिल र डरलाग्दो दार्शनिक प्रश्न भनेको चेतना र पीडा महसुस गर्ने क्षमतासँग सम्बन्धित छ। वर्तमान समयमा प्रयोगशालामा बनाइएका मस्तिष्क अर्गानोइड वा मिनी ब्रेन्सहरू आकारमा निकै साना र प्रारम्भिक चरणमा छन्, जसमा कुनै आत्मचेतना वा स्वतन्त्र भावना छैन भनिएको छ। तर अनुसन्धानको गति जसरी अगाडि बढिरहेको छ, त्यसले के सङ्केत गर्छ भने भविष्यमा वैज्ञानिकहरूले लाखौंको सट्टा खर्बौंको सङ्ख्यामा न्युरोन्सहरूलाई एक आपसमा जोडेर एउटा पूर्ण विकसित, ठूलो र अत्याधुनिक जटिल कृत्रिम जैविक मस्तिष्क निर्माण गर्नेछन्। यदि त्यस्तो भयो भने के त्यो बायोकम्प्युटरले मानिसले जस्तै दुःख, पीडा, एक्लोपन, भय वा खुसी महसुस गर्न थाल्नेछ? न्युरोसाइन्सका अनुसार जहाँ मस्तिष्क कोष र सिनेप्सहरूको सञ्जाल हुन्छ, त्यहाँ ढिलो चाँडो चेतनाको प्रस्फुटन हुने सम्भावना सधैँ रहन्छ। यदि कुनै बायोकम्प्युटरमा आत्मचेतना पलायो भने उसलाई केवल एउटा मेसिन वा डाटा प्रोसेसिङको साधन मात्र मानेर प्रयोगशालामा थुनेर राख्नु कतिसम्म न्यायसङ्गत होला भन्ने प्रश्न उठ्छ। यस प्रविधिले अन्तर्राष्ट्रिय कानुनी क्षेत्रमा पनि एउटा ठूलो सङ्कट पैदा गरिदिएको छ, जसको समाधान वर्तमान कानुनसँग छैन। यदि कुनै जीवित सोच्ने क्षमता भएको बायो कम्प्युटरले काम गर्न छोड्यो वा त्यसमा कुनै खराबी आयो भने के उसलाई जतिबेला मन लाग्यो त्यतिबेला रासायनिक पदार्थ हालेर नष्ट गर्न पाइन्छ?
के त्यो कार्य एउटा जीवित मेसिनको सटडाउन मात्र ठहरिनेछ कि एउटा जीवित सोचवान अस्तित्वको हत्या मानिनेछ? यस्ता जीवित कम्प्युटरहरूलाई भविष्यमा मानव अधिकार जस्तै कुनै जैविक अधिकार प्रदान गर्नुपर्ने हुन्छ कि हुँदैन भन्ने विषयमा अहिलेदेखि नै बहस सुरु भइसकेको छ। अर्कोतर्फ यी अर्गानोइड्सहरू मानव स्टेम सेलबाट बन्ने भएकाले ती कोषदाताहरूको आनुवंशिक स्वामित्व र गोपनीयताको रक्षा कसरी गर्ने भन्ने कानुनी जटिलता पनि सँगै आउँछ। तसर्थ अर्गानोइड इन्टेलिजेन्सले एकातिर प्रविधिको उचाइ त थपेको छ, तर अर्कोतिर यसले मानव जातिलाई आफ्नै सिर्जनाको दास बन्ने वा प्रकृति विरुद्ध महापाप गर्ने जोखिमपूर्ण मोडमा पुर्याएकाले यसको नियमनका लागि कडा विश्वव्यापी आचार संहिताको आवश्यकता खड्किएको छ। हामी अहिले प्रविधिको इतिहासको एउटा यस्तो सन्धिकालमा उभिएका छौँ जहाँ निर्जीव मेसिन र सजीव जीवबीचको सीमारेखा बिस्तारै मेटिँदै गइरहेको छ। विगत 7 दशकदेखि संसारलाई नियन्त्रण गरिरहेको सिलिकन र तारको युग अब बिस्तारै कार्बन, कोष र जैविक प्रणालीको युगमा प्रवेश गर्दैछ। लिभिङ बायो-कम्प्युटर वा अर्गानोइड इन्टेलिजेन्स अझै पनि प्रारम्भिक र अनुसन्धानकै चरणमा छ। यसलाई हाम्रो टेबलको कम्प्युटर वा हातको मोबाइलमा आउन अझै केही दशक लाग्न सक्छ, तर यसले के कुरा निश्चित गरिदिएको छ भने भविष्यको महाशक्ति प्रविधि कुनै निर्जीव सफ्टवेयर हुने छैन, बरु त्यो प्रकृतिको सबैभन्दा उत्कृष्ट सिर्जना, मस्तिष्क र मानव प्रविधिको एउटा अद्भुत र जीवन्त फ्युजन हुनेछ। विज्ञानको यो नयाँ फड्कोले मानव जातिलाई कि त अमरत्व र समृद्धिको नयाँ उचाइमा पुर्याउनेछ या त जीवनको परिभाषालाई नै सधैँका लागि बदलिदिनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।